ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीस्वस्थानी परमेश्वर्यै नमः। अथ सप्तदश षोडशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, अनि पछि एक दिन फेरि शिवजीलाई वनविहार गर्न मन लाग्यो र मृगको रूपले कसैले थाहा नपाउने गरी श्लेष्मान्तक वनमा गई मृगका बथानमा भोलि परमानन्दले रहनुभयो। श्री महादेवलाई नदेख्दा पार्वती अनेक तरहले ठाउँमा खोजी गरी कहीँ पाउन सकिनन्। हार मानी श्री महादेव अघि मलाई यस्तै गरी दुःख दिनुभयो, फेरि पनि अहिले कता जानुभयो? ध्यान दृष्टिले विचार गर्दा मृग भई वनविहार गरी थाहा पाई पार्वती बागमती किनारमा आई महाकष्टले तपस्या गरी महादेव र पार्वती दुवै नदेख्दा ब्रह्मा विष्णु आदि देवताहरू जहाँ तहाँ खोजी गरे, कहीँ पनि पाउन सकेनन्। हार मानी फर्की आउँदा बागमतीका किनारमा तपस्या गरी बसेका पार्वतीलाई देखि प्रणाम गरी बिन्ती गर्न लागे, हे जगन्माता, महादेव नहुनाले संसार शून्य जस्तो भयो, तसर्थ हामीमाथि करुणा राखी श्री महादेव कता जानुभयो बताइदिनुहोस्। फेरि तपाईँ पनि किन यस्ता ठाउँमा एक्लै बसिरहनु भएको छ? सबै वृत्तान्त आज्ञा गर्नुहोस्। यति देवताहरूकोले बिन्ती गरेको सुनि पार्वती आज्ञा गर्दछिन्, हे देवता हो, श्री महादेव यहाँ आउनुभएको हुनाले उनैको आराधना र तपस्या गरी बसेको हुँ। श्लेष्मान्तक वनमा नैऋत्य कोणमा ठुलो तलाउ छ, त्यही सुनको जस्तो वर्ण, तीन आँखा एक सिंह भएको सबैभन्दा ठुलो मृग भई मृगका फौजमा श्री महादेव क्रीडा गरी बसिराख्नु भएको छ। तिमीहरू उहीँ गई हेर भने श्री महादेवको दर्शन पाउला। त्यो सुनि देवताहरूले त्यहाँ गई हेर्दा कहीँ पाउन सकेनन्। ब्रह्मा विष्णु र इन्द्र तिनै देवताले अनेक स्तुति गरी खोज्न लागे। त्यसै बेला लाखौँ मृगको फौज देखे। लाखौँ फौज वरिपरि राखी बीचमा खुब राम्रा राम्रा तीन आँखा एक सिंह र सुवर्ण जस्तो वर्ण भएको सबैभन्दा ठुलो स्वर्गमा सबै ताराका बीचमा रहने चन्द्रमा जस्तो राम्रो मृगलाई टाढाबाट यी तीन देवताले देखि उहाँ गई बिन्ती गरे, हे ईश्वर, धेरै दिन भयो कैलाश शून्य छ। हे करुणा निधान, ब्रह्मा विष्णु र इन्द्र तीनजनामाथि करुणा राखी दर्शन दिनुहोस् भनी अनेक स्तुति गरी मृगरूप श्री महादेवको नजिक गए। यसरी आएको देवताहरूलाई देखि शिवरूपी मृग उफ्री उफ्री भागे। त्यो देखि विष्णु आज्ञा गर्नुहुन्छ, हे ब्रह्मा, हे इन्द्र, स्तुति गरी प्रसन्न हुने भएनन्, महादेव चैतन्य हुने भएनन्। अब हामी तिनैजनाले घेरा दिई समाऊ भन्दा लौ भने तीनजना तीनतिर बसी घेरा दिई समात्न लागे। रुद्ररूपी मृगका सिंहका फेदमा विष्णुले समात्नुभयो। फेरि चतुर्मुख ब्रह्माले माझमा समाउनुभयो अनि देवताका राजा इन्द्रले सिंहका टुप्पामा समाए। यसरी समाउन बित्तिकै मृग अन्तर्ध्यान भयो। सिंह मात्र तीनजनाको हातमा रह्यो। तीनजनाले बलले समाएको हुनाले सिंह तीन टुक्रा भई तिनैजनाको हातमा एक एक टुक्रा पर्यो। त्यस्तो भएको देखि हामीले ठुलो अपराध गर्यौँ, अनर्थ भयो, अब कसो गरौँ भने तिनैजना त्यहाँ बसिरहे। हाम्रो अपराध क्षमा गर्नुहोस्। अनेक तरहले तुति गरे। ब्रह्मा विष्णु इन्द्रले तुति गर्दा श्री महादेव प्रसन्न भई ज्योति रूपले दर्शन दिनुभयो र देवताहरूले खुसी भई साष्टाङ्ग प्रणाम गरे। श्री महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिदेखि म सन्तुष्ट भएँ, वरदान मागे। यति श्री महादेवको आज्ञा सुनि ब्रह्मा विष्णु र इन्द्रले, हे ईश्वर, तपाईँको जप ध्यान हामीहरूले कहिल्यै नभुलौँ, सदा सर्वदा आफ्ना हृदयमा रहिरहोस्। यति देवताहरूले भनेको सुनि महादेवले तथास्तु भनी वरदान दिनुभयो। फेरि देवताहरूले, हे ईश्वर, तपाईँको यो सिंह कहाँ राख्ने हो? तीन टुक्रा बनाएको हाम्रो अपराध क्षमा गरिबक्सनुहोस् भनी बिन्ती गरे। तब श्री महादेव आज्ञा गर्नुहुन्छ, त्यो मेरो सिंह तीन टुक्रा भएकोमा तिमीहरूलाई केही अपराध लाग्दैन, सन्देह नगर। इन्द्रका हातमा इन्द्रलोकमा, ब्रह्माका हातमा मर्त्यमण्डलमा, नेपालको गोकर्णमा, विष्णुको हातको पातालमा लागि थापना गर्नु भनी आज्ञा हुँदा ब्रह्मा विष्णु र इन्द्रले बिदा भई श्री महादेवलाई प्रणाम गरी सोही माफिक तिनै लोकमा थापना गरे। श्री महादेव पार्वतीसित गई उनलाई काखमा लिई कैलाश पर्वतमा गए। नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगण समेत भई ठुला आनन्दले रहनुभयो। अगस्त्य मुनि त्यही बखत रावण नैऋत्य कोण लङ्कादेखि नित्य गोकर्णमा आई स्नान गरी श्री महादेवका चरणमा दण्डवत गरी नाची गाई बजाई तपस्या गरेर जान्थे। यसरी केही काल बितेपछि एक दिन श्री महादेवले विषभाङ धतुरो खाई विचेत भइरहेको बेला रावण आई दण्डवत गरी नाची मृदङ्ग बजाई गाउन लाग्दा श्री भोलेनाथ प्रसन्न भएर, हे रावण, के माग्छस् भनी माग आज्ञा भए। रावणले के मागौँ, तपाईँका कृपाले सबै मसँग छ भन्यो। रावणको वचन सुनि एक कुरा नमागी सुख पाउँदैनस्, लौ माग भनी माग्यो आज्ञा। रावणले मनमा के मागौँ, 32 लक्षणले युक्त भएकी श्री महादेवकी काखमा बसेकी पार्वतीलाई नै माग्दछु भन्ने विचारले श्री महादेवसँग बिन्ती गरे, हे ईश्वर, अरू कुरा मलाई केही चाहिँदैन, एउटा पार्वती मलाई बक्सनुहोस्। त्यो सुनि श्री महादेवले लौ लैजा भनी पार्वतीलाई दिनुभयो। रावणले जगन्माता पार्वतीलाई पीठमा बोकी महादेवसित बिदा भई गयो। यो सब खबर वैकुण्ठनाथ विष्णुले चाल पाएर यो त अनर्थ हुन लाग्यो भनी तत्कालै वायुवेगले त्यहाँ आए। आफ्नो मायाले छोपी मोहिनी रूप भई रावणलाई आज्ञा गर्ने भए, हे महापुरुष, तिमी को हौ, कहाँबाट आयौ, त्यो बोकी ल्याएकी स्वास्नी मानिस को हुन्, किन बोकी ल्यायो भनी सोध्नुभयो। रावणले, हे सुन्दरी, लङ्काको राजा रावण भनेको मै हुँ। मैले श्री श्री महादेवको तपस्या गर्दा खुसी भई आफ्नी पत्नी पार्वती मलाई दिई पठाए, यी उनै पार्वती हुन्, यिनलाई बोकी लङ्का जान आएको हुँ भन्यो। त्यो सुनि मोहिनी भन्छन्, हे रावण, ती के पार्वती हुन् र तिमीलाई लैजा लाज लाग्दैन? श्री महादेवका मायाले बनाएकी स्त्री तिमी यस्तै महावीरले बोकी हिँड्न सुहाउँदैन, अरू देखे भने के भन्लान्, ती त पार्वती होइनन्, तिमीलाई महादेवले झुक्याएछन्। पार्वती मागी लैजाने भए पार्वती बस्ने ठाउँमा तिमीलाई भन्दछु सुन। महादेवले आसन गरिराखेको बाघको छालाभित्र साँच्चैकै पार्वती लुकाइराखेका छन्, सोही मागेर लैजाऊ भनी मोहिनीले कुरा गर्दा रावणले पत्याई पार्वतीलाई त्यहीँ छोडेर आफू फर्की कैलाश गयो। अनि विष्णुले पार्वतीलाई वैकुण्ठ लगे, तरह तरहसँग पूजा गरिराखे। उता महादेव विच्छेद भई रहनुभएको थियो। त्यस्तैमा रावण फेरि त्यहाँ गई बिन्ती गर्न लागे, हे ईश्वर, तपाईँले मलाई छली मायाले एउटी स्वास्नी बनाई त दिनुभएछ, मलाई थाहा पाएँ, मैले थाहा पाइन, लिएर गएको थिएँ, बाटामा फाली आए, दिने भए तपाईँले आसनमा राखेको बाघको छालाभित्र कि पार्वती पाऊँ। त्यो सुनि महादेव ध्यान दृष्टिले विचार गरी हेर्दा पार्वतीलाई विष्णुले लगेको थाहा पाए। मायाले अर्की स्वास्नी मानिस सृष्टि गरी आसन गरी राखेको बाघको छालाभित्र निकाली लालाइजा भनी दिनुभयो। रावण पनि खुब खुसी भई महादेवलाई प्रणाम गरी महादेवको मायाद्वारा बनाएकी स्वास्नीलाई काँधमा राखी बोकी लङ्का गयो। त्यहाँ उपरान्त विष्णुले पार्वतीलाई श्री महादेव कहाँ पुर्याएर वैकुण्ठ जानुभयो। अगस्त्य मुनि ता उपरान्त एक दिन श्री महादेवले पार्वतीसँग सल्लाह गरी मानसरोवरको तलाउमा गई राजहंससँग जलक्रीडा गरी खेल्न लाग्नु भएको थियो। त्यसै बेला अन्तपुर नामको सहरमा बसेको जालन्धरले आफ्नी पतिव्रता स्त्री वृन्दासँग बसी दुवै स्त्री पुरुष ठट्टा गरिरहँदा जालन्धर साह्रै खुसी भई हाँस्यो र वृन्दाले भनिन्, हे स्वामी, किन हाँस्नुभयो? यो सुनि जालन्धर भन्छ, हे प्रिय, अरू कुरा हाँसेको होइन, तिमी जस्तो राम्री स्वास्नी अरू कसकी होली भन्ने मनमा लाग्दा हाँसेको हुँ। त्यो सुनि वृन्दा भन्छन्, हे स्वामी, म के राम्री छु र महादेवकी पत्नी पार्वतीलाई देखे कसो होला? जालन्धर भन्छ, हे प्रिय, के यो कुरो साँच्चै हो? त्यसो भए पार्वतीलाई छल गर्न जान्छु भने वृन्दासित भनेर मायाले महादेवको रूपले कैलाश पर्वततर्फ गए। महादेव आउनुभयो भने पार्वती हत्तपत्त हातमा सुनको कमण्डलुले गोडा धुन ढोकामा आइन्। पार्वतीलाई ढोकामा आएको देख्न साथ श्री महादेवले को भेष गरी गएको जालन्धर मूर्छा परी भूमिमा गिर्यो। तब जगन्माता पार्वतीले ध्यान दृष्टिले विचार गर्दा जालन्धरले छल गर्न महादेवको रूपले आएको थाहा पाई द्वारपालेलाई, हे नन्दी भृङ्गी, यहाँ कोही आयो भने भित्र नपठाउनु भने रिसाएर कसैले नदेख्ने ठाउँमा गई लुकी विष्णुको आराधना गर्न लागिन्। पार्वतीले आराधना गर्न लागेको अन्तर्यामी भगवान विष्णुले थाहा पाए। शङ्ख चक्र गदा पद्म हातमा लिई गरुडमाथि सवार भई तत्कालै हावाभन्दा चाँडै गरी पार्वती कहाँ पुगी आज्ञा गर्नुभयो, पार्वती मलाई किन आराधना गर्नुभयो? विष्णु यति विष्णुको वचन सुनि पार्वती आज्ञा गर्दछिन्, हे वैकुण्ठनाथ श्री महादेव यहाँ हुनुहुन्न, जलक्रीडा गर्न मानसरोवर गई राजहंस भएर आनन्दमग्न रहनुभएको छ। यस्तो अवसर पारी पापी जालन्धरले मलाई छल्न भनी महादेवको रूपले आएछ, मैले चाल पाएन र श्री महादेव आउनुभयो भनी खुसी मानी कमण्डलुले गोडा धुन भनी ढोकामा जाँदा मलाई देख्ने बित्तिकै मूर्छा पर्यो। श्री महादेव भए मूर्छा हुनु पर्दैन, यो मलाई छल गर्न कोही पापिष्ट आएको होला भनी ध्यान दृष्टिले विचार गरी हेर्दा जालन्धर हो भने चिनी द्वारपालेलाई यहाँ कसैलाई भित्र नपठाउनु भनी यहाँ आइबसी महादेव तपाईँको आराधना गरेकी हुँ, अब कसो गर्ने हो? यति जगत माता पार्वतीका वचन सुनि त्यस जालन्धरले तपाईँलाई कष्ट गर्न माया रूप भई छल गर्न आएपछि म गई त्यस पत्नी वृन्दाको निश्चय नै सत्य ढगाई आउँछु, सन्देह नगर्नुहोला, अहिले गई महादेवलाई पनि खोजी यहाँ पठाइदिन्छु भनी पार्वतीसित बिदा भई गरुडमा चढी वेगसँग मानसरोवर जानुभयो। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रत कथायाम इन्द्रादि देवता मानसरोवर गमन वर्णनं नाम षोडशो अध्याय। अथ मन्त्रपुष्पाञ्जलि उपनयतु। मंगलम सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णकाले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं शिवरहितो ब्राह्मणा देशोऽयं शिवरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चित्तोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। जय माता स्वस्थानी। हर हर महादेव शम्भु। हरे कृष्ण। हजुर सबैले मेरो यो भिडियो मेरो युट्युब च्यानल छ गार्गी चौलागाई युट्युब च्यानलमा हजुरहरूले सुन्न सक्नुहुन्छ। सबैले देवी माता स्वस्थानीको सुनेर हजुरहरू सबैले कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र मेरो गार्गी चौलागाई युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हरे कृष्ण। म आचार्य सुश्री गार्गी चौलागाई शाम्भवी बिदा हुन्छु। जय शम्भु।